लाज शरम छैन रहेछ तँलाई तेरो छोरी त्यहाँ राखेर बुहारी मार्नु राख्ने? हामी पहिल्यै डराउनु पर्छ कि त्यो बिहे गरेको छोरी माइत आएर त्यसको घरमा नबसेपछि, धेरै उमेर गएर माइत बसेको छोरी भएपछि त्यो घरमा कहिले पनि बुहारी भाउजूलाई राम्रो हुँदैन। डर लाग्नुपर्छ पहिला नै। तिनीहरूले यसरी जन्जिर बुन्छ, यसरी जाल बुन्छ, त्यो जन्जिरको कप्टेरामा पार्छ। त्यहाँबाट त कति बुहारी मारिसक्यो त्यसरी आमा छोरी मिलेर ससुरो मिलेर। त्यो बाउ चाहिँ आफू पनि त्यहाँतिर घुम्दै थियो होला, चिचाउँदाखेरि मुख थुनु गएको थियो होला, मान्छेले नसुनोस् भनेर। त्यो बुहारी मर्नेको धङधङमा त्यसले यसरी तान्दाखेरि चाहिँ त्यसलाई लप्टाले कता कता पोलेको, त्यो पनि हस्पिटलमा राख्ने होइन, त्यसलाई जेलमा राख्ने, बुझ्नुभयो नि? त्यो बुढाले नि यति दुःख दिने रे, यति दुःख दिने रे त्यो बुहारीलाई, त्यो गाउँको मान्छेले त्यत्रो बोलिरहेछ। तपाईँले राम्रोसँग बयान लिएर गाउँलेको बयान लिने, त्यसले त त्यो चोरले म चोर भन्छ, त्यो ज्यानमारले म ज्यानमार भन्छ। गाउँको मान्छेले के भनिरहेछ संसारलाई थाहा छ त्यो बुहारी मारेको भनेर। त्यो न्यायाधीशले पुलिसले एकदमै एकदमै कमजोर मुद्दा लिएर जान्छन्। अनि त्यसपछि त्यो वकिलहरूले कता कता फटा फटा के कालो कोट लाएर कालोलाई सेतो, सेतोलाई कालो बनाइदिने। त्यो न्यायाधीशलाई माथि भाङडाङ र ठुङठुङ लाएर पैसा खुवाएपछि त्यहाँबाट यति धेरै अपराधी निकाल्ने, यति धेरै ज्यानमारा निकाल्ने, यति धेरै बलात्कारीहरूलाई निकाल्ने होइन। कानुन यति कमजोर छ, यति यति पैसामा बिक्छ, त्यसकारण यो देशमा धेरै मान्छेहरू मारिरहेछ। कानुन कडा, माथि पैसा नखाने हो भने, यो झोलेहरू माथि नबस्ने हो भने, न्यायाधीशहरूमै झोले होइन, डाक्टर त्यस्तै झोले।
कोरियाको चाहिँ कुन चाहिँ ठाउँमा रहेछ के आफ्नो बुढीलाई जराएर मार भनेर आदेश दिने दाई? दाई पनि के भन्नु के गोबर जनावरमा पनि त्योभन्दा त बढी नै चेतना हुन्छ होला के। कोरिया बसे 2-4 लाख कमाए भन्दैमा अर्काको छोरी अब आफ्नै बुढी मार्ने लाइसेन्स पाएको हो र? यहाँ कोरियामा हुने गोबरले चाहिँ आफ्नो बुढी मार्नलाई आमा र बुढीलाई आदेश दिएको अरे के। कसरी सकेको होला आफ्नो बच्चाहरूलाई टुरो बनाउन कि आफ्नै मुखले मार भनेर टुरो बनाउनलाई? कमसेकम बुढीको त माया लागेन लागेन, आफ्नो बच्चाहरूको माया त गरेको भए हुन्थ्यो नि। त्यो आमाको माया अब कहाँबाट कुन पैसाले किनेर ल्याएर दिन्छ कि त्यो बच्चाहरूलाई? कहाँबाट ल्याएर दिन्छ त्यो आमाको माया? अनि फेरि मार्ने पनि उस्तै, आफू पनि नारी अनि छोरीकी आमा अनि आफ्नो पनि छोरी भएको, अलिकति एक मिनट पनि त्यो बुहारीको ठाउँमा आफ्नो छोरीलाई राखेर हेर्न नसक्ने चेतना नभएको मान्छे के। हुन त मान्छे नै होइनन् के, मान्छे भएको भए त त्यति चेतना त दिमागमा आउँथ्यो होला नि त। यो बुहारीको ठाउँमा मेरो छोरी हुँदा के गर्ने भन्ने, मेरो छोरीले यो सब सहँदा कस्तो हुन्छ होला मलाई भन्ने।
यो सिन्धुलीको कमलबाई नगरपालिकाको एउटा तामाङ घर, तामाङ परिवारको बुहारी चाहिँ यहाँ त्यो नन्दको, त्यो ससुराको, त्यो सासूको गुसोर्नुलाई त्यसलाई पकाएर दिनु, त्यसको लुगा धुनु, त्यसको घर सफा गर्नु। अनि तिनवटा बच्चा पाएको, तिमीले के बच्चा पनि त्यो जुम्ले होइन, तिमीले बच्चा पाएको तिनवटा रे बिचरा 31 वर्षको त्यो सुशिला बमजन। अनि त्यस्तो दुःख गरेर गरेर त्यो घरमा दियो आमा र बाउले दिएर, त्यसमा त्यसको जान परिवारको सेवा गर्नुको लागि एउटा सेवक भएर त्यो घरमा बुहारी भनेर कहिले पनि त्यो महिलाले बुहारी भनेर बसेको छैन रे क्या।
अर्काको छोरीलाई आफ्नो छोरी काँडा उम्रिने घटना के। यहाँ कोरियामा भएको गोबर पनि यसमा सामेल छ र दोषी छ साँच्ची नै प्रमाणित भएको भने यहाँबाट झिकाएर हदभन्दा हदको कारबाही होस् के। फर्केर आउँदैन मान्छे त, सक्ने हुँदाखेरि जिउँदैमा गर्ने हो यो सबै न्याय दिने भन्ने कुरा। सासू र नन्दले जलाए, जलाएर मारे, अब आधी शरीर बाँकी भएको त्यो मृत शरीर अरूले जलाइदिन्छ, सक्यो के, उसको केही पनि छैन। अब सबैभन्दा पीडा बाबुआमालाई भयो अनि छोराछोरी टुरा भए। घटनामा को को सामेल छन्? यस्तो कारबाही हुनुपर्छ कि भोलि अर्काको छोरीमाथि अन्याय गर्नुभन्दा अगाडि, अवस्थामा पुर्याउनुभन्दा अगाडि 10 पल्ट सोचोस् कि हरेक नारीले पनि सोचोस्, पुरुषले पनि सोचोस्। काँडा मात्रै उब्रिँदैछ, रिस मात्रै उठ्दैछ मलाई त यो सम्झिँदा।
गरेको देखिबाट त्यो छर छिमेकीको तपाईँले हेर्नुभयो नि, त्यो बोलेको सधैँ त्यस्तो टर्चर रे, सधैँ त्यस्तो घरमा लाज शरम छैन रहेछ तँलाई तेरो छोरी त्यहाँ राखेर बुहारी मार्नु राख्ने? हामी पहिल्यै डराउनु पर्छ कि त्यो बिहे गरेको छोरी माइत आएर त्यसको घरमा नबसेपछि, धेरै उमेर गएर माइत बसेको छोरी भएपछि त्यो घरमा कहिले पनि बुहारी भाउजूलाई राम्रो हुँदैन। उनीहरूले यसरी जन्जिर बुन्छ, यसरी जाल बुन्छ, त्यो जन्जिरको कप्टेरामा पार्छ। त्यहाँबाट त कति बुहारी मारिसक्यो त्यसरी आमा छोरी मिलेर ससुरो मिलेर। त्यसकारण धेरै घटना घटिसक्यो के देशमा। त्यसकारण नेपाली समाजमा अहिलेसम्म उहिले बाउबाजे बराजुले भनेको खान जिउँदैछ, छोरी पाल्नेले बुहारी पाल्दैन, भैँसी गाई पाल्नेले भैँसी पाल्दैन। त्यो कुरा 100% होइन, 1000% भयो नि।
1000% हो त्यो कुरा चाहिँ। किनभने हिजो अस्ति भर्खर माली गाउँमा आधा रातमा दुईटा नन्दा आएर भाउजूलाई निकालेर भदैनीलाई एउटा भदा सानोलाई निकालेर खेदायो। राति ससुराले यो तीनजना भएर ज्वाइँ सुत्दो नै आएको रे, खेदायो। बल्ल बल्ल आज 3-4 दिन भयो न्याय पाएर घरभित्र। डराउनु पर्छ हामी। त्यो घरमा छोरी बिहे नगरेर आमासँग मिलेर यसरी बसेपछि भाउजूको आयु छोटो हुन्छ, बुहारीको आयु छोटो हुन्छ भन्ने चाहिँ संसारलाई थाहा भएको, त्यो नेपाली उखानमा नै छ। तपाईँहरू यति विश्वास गर्नुहोला, सबैलाई त्यो परिरहेको होला, तपाईँहरू बोल्नु नसकेको मात्रै। किनभने मैले बोल्ने बित्तिकै त मलाई त्यहाँ बाहिर मान्छेले के भन्ला के भन्ला भनेर माइतीको डरले तपाईँहरू चुप लागेर बस्ने, चुप लागेर नबस्नु होला। त्यो कारण हुन्छ के त्यहाँ माइतमा बस्ने, त्यो किन बसेन? बिहे गरेर नि माइतमा आएर बसेर आमासँग खुसु खुसु गरेपछि दाजुभाइको घर बन्दैन त्यो घरमा। त्यसकारण यो अहिलेको महिला पनि यो 3-4 दिन अगाडिदेखि, थुप्रै अगाडि नै, कति दिन अगाडि नै ल्याएको अरे त्यो पेट्रोल के त्यसले। अनि सबैभन्दा बढी त्यो छोरीको हात छ त्यसमा। त्यो आमालाई उचाल्ने पनि त्यही हो, बाउलाई उचाल्ने पनि त्यही हो। माइतमा छोरी राख्ने मान्छेको घरमा बुहारी कहिल्यै पनि भाउजू बुहारी अडिँदैन के। त्यसकारण तपाईँहरूलाई कतिलाई परिरहेछ, अनि उसको छोरीको सेवा गर्नुपर्छ फेरि है। अहिलेको जमाना 21औं शताब्दीमा आएर सबै चिज त्यो बुहारीले गर्नुपर्ने भन्ने के छ? हामीहरूको पालोमा त अब योभन्दा 40-45 वर्ष अगाडितिर त हामीले त आफूले के गर्नु सक्छ के गर्नुपर्छ हामी त गर्ने काम है। अहिलेसम्म पनि हामी त काम त आफ्नो दायित्व, बुहारीको दायित्व, आफ्नो आमाको दायित्व, आफूले श्रीमतीको दायित्व आफूले के गर्नुपर्छ हामी त अहिले पनि निर्वाह गर्छौँ। तर मान्छेको एउटा ट्र्याक हुन्छ के, मान्छेको एउटा होइन सीमारेखा भन्ने हुन्छ, एउटा सीमारेखा नाङ्गेर त हामीले कहिले पनि होइन त्यसरी नन्दा आमाजुहरू माइतमा गुटुर टुटुर पारेर बसेर नन्दा आमाजुले यसो गर्यो यसरी वचन लायो भन्ने पनि हामीलाई चाहिँ थाहा भएन होइन। अरू हामीले हेरेको केसमा त मलाई नै फिल हुन्छ अहिले नै है। त्यति आधा रातमा नै आएर नन्दा दुईजना मिलेर भाउजूलाई निकालेर बाउसँग मिलेर हिजो अस्ति भर्खरै हाँडी गाउँमा आज 3 दिन कि 4 दिन मात्रै भयो यत्रो वर्ष भएर त्यसरी खेदाएर अंश नदिएर सबै नन्दले खाएर। त्यसकारण त्यो छोरी पाल्ने घरमा बुहारीलाई आयु छोटो हुन्छ। तपाईँहरू राम्रोसँग हेर्नु होला, यो नेपाली समाजमा धेरै मारिसक्यो नन्दा आमाजु आमा मिलेर बुहारीहरू धेरै मारिसक्यो। अनि हेटौडामा त्यो बुटोलको त्यो एउटा त्यो बहिनीको सबैजना गयो जेलमा भनेको त्यो मान्छे निस्क्यो भन्ने कुरा छ। फेरि कहिले होतिर यिनीहरूले यति कडा कारबाही गर्नुहोस्, यति कडा कारबाही गर्नुहोस्, पुलिसले शङ्कास्पद लागेर आमा छोरी लग्यो भनेछ, शङ्कास्पद होइन, 1000% मारेको, बुझ्नुभयो नि, 1000% मारेको। त्यो महिलाहरूलाई तपाईँ कसरी हुन्छ तपाईँले आजीवन राख्ने है? त्यो बाउ चाहिँ आफू पनि त्यहाँतिर घुम्दै थियो होला, चिचाउँदाखेरि मुख थुनु गएको थियो होला, मान्छेले नसुनोस् भनेर त्यो बुहारी मर्नेको धङधङमा त्यसले यसरी तान्दाखेरि चाहिँ त्यसलाई लप्टाले कता कता पोलेको, त्यो पनि हस्पिटलमा राख्ने होइन, त्यसलाई जेलमा राख्ने, बुझ्नुभयो नि। त्यो बुढाले नि यति दुःख दिने रे, यति दुःख दिने रे त्यो बुहारीलाई, त्यो गाउँको मान्छेले त्यत्रो बोलिरहेछ। त्यसकारण माथि गएर त्यो न्यायाधीशले पुलिसले एकदमै एकदमै कमजोर मुद्दा लिएर जान्छन्। अनि त्यसपछि त्यो वकिलहरूले कता कता फटा फटा के कालो कोट लाएर कालोलाई सेतो, सेतोलाई कालो बनाइदिने, त्यो न्यायाधीशलाई माथि भाङडाङ र ठुङठुङ लाएर पैसा खुवाएपछि त्यहाँबाट यति धेरै अपराधी निकाल्ने, यति धेरै ज्यानमारा निकाल्ने, यति धेरै बलात्कारीहरूलाई निकाल्ने होइन। त्यसकारण यस्तो कानुन यति कमजोर छ, यति यति पैसामा बिक्छ, त्यसकारण यो देशमा धेरै मान्छेहरू मारिरहेछ। कानुन कडा, माथि पैसा नखाने हो भने, यो झोलेहरूमाथि नबस्ने हो भने, न्यायाधीशहरूमै झोले होइन, डाक्टर त्यस्तै झोले, अनि पोस्टमार्टम यस्तो फटा दिन्छ, यस्तो फटा हाम्रो कतिवटा केस हामीले हेरेको केसहरू त्यस्तो दिएको छ। त्यसकारण तपाईँहरू होस गरेर त्यहाँ शङ्कास्पद नभनिकन सुई सुई लाएर यो मारेको हो, 100% मारेको हो भनेर तपाईँले राम्रोसँग बयान लिएर गाउँलेको बयान लिने। त्यसले त त्यो चोरले म चोर भन्छ, त्यो ज्यानमारले म ज्यानमार भन्छ। गाउँको मान्छेले के भनिरहेछ, संसारलाई थाहा छ त्यो बुहारी मारेको भनेर। त्यसकारण तपाईँले कडा कारबाही गर्नुहोला भन्दै यो छोरी पाल्ने घरमा बुहारीहरू कोही पनि अडिँदैन, बुहारीलाई आयु थोरै नै हुन्छ। यो छोरीहरू माइतमा बस्ने कारण हुन्छ कि त्यसको छोरी किन बस्यो होला त? छोरी बस्ने घरमा त त्यो बुहारी त कसरी बस्ने? उसको आमाले त त्यति धेरै आफ्नो छोरी त्यहाँ राखेपछि त केही कारण छ नि त त्यहाँ। त्यसकारण कसै कसैको त लाठी भएर पनि होइन, केही छ कसैले लगेन भने त अब उता बस्नु पर्यो, केही राम्रो खाल। तर राम्रै मान्छे चाहिँ त्यो बुहारीहरू छोरीहरू अर्का घरमा बस्नु नसकेर त्यहाँ माइतमा बस्न आयो भने त्यहाँ बुहारीलाई चाहिँ केही हुन्छ भनेर तपाईँहरू माइतीहरू पहिला सचेत हुनुहोला। पोस्टमार्टम यस्तो फटा दिन्छ, यस्तो फटा हाम्रो कतिवटा केस हामीले हेरेको केसहरू त्यस्तो बुहारी चाहिँ यहाँ त्यो नन्दको, त्यो ससुराको, त्यो सासूको गुसोर्नुलाई त्यसलाई पकाएर दिनु, त्यसको लुगा धुनु, त्यसको घर सफा गर्नु। यस्तो दुःखको समाचार है, दिनदिनै यस्तो दुःखको समाचार। देशमा बाँचेर बस्ने मान्छेले पनि यहाँ राम्रोसँग बसेर खानु बाँच्न नदिने भयो है। विदेश जाने त कुम्लो बोकेर झन् आफ्नो देशमा भन्दा कति कति दुःख, कति दुःख, कति कष्ट अर्काको देशमा गएर। आफ्नो देशमा बस्नेलाई पनि यहाँ।